भोट दिने पनि तपाईँ, माला लगाइदिने पनि तपाईँ, यत्रो चक्लेट ल्याउनु भएको छ, लड्डु ल्याउनु भएको छ, फलफुल ल्याउनु भएको छ, यो खुवाउने पनि तपाईँ। अब सबै कुरा यति रातिसम्म कुरेर पनि जुन सम्मान दिनुभएको छ, यो हाम्रो शब्द छैन तपाईँहरूलाई धन्यवाद दिने। यद्यपि तपाईँहरूमा हामी सबै पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम धेरै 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 आभार व्यक्त गर्दछौँ। तपाईँ
लिखित कागज आउँछ, त्यो कागज।
मलाई यो माला निकालौँ कि ननिकालौँ भन्ने बडा कन्फ्युज भइरहेको छ कि के गर्नु।
एकछिनमा एकछिनमा राख्नु, एकछिन।
तपाईँहरू यति मायाको साथ लगाइदिनु भएकोलाई चाहिँ नि अब मैले कसरी अहिले निकाल्ने, अनि फेरि ननिकाल्यो भने यो फोटोमा जाँदाखेरि माला लाउँदिनँ भने चाहिँ घाँटीभरि छ भन्लान् भन्ने डर पनि लाग्छ। स्वागत केही हुँदैन है। मैले साँच्ची राखेको नि तपाईँहरूलाई। यति भनेपछि मैले चाहिँ मुक्ति पाउँछु, उन्मुक्ति पाउँछु मैले। हस्, सबैजनाहरूलाई नमस्कार। अब मेरो शब्द छैन तपाईँलाई कहाँबाट सुरुवात गरौँ भने, भोट दिने पनि तपाईँ, माला लगाइदिने पनि तपाईँ, यत्रो चक्लेट ल्याउनु भएको छ, लड्डु ल्याउनु भएको छ, फलफुल ल्याउनु भएको छ, यो खुवाउने पनि तपाईँ। अब सबै कुरा यति रातिसम्म कुरेर पनि जुन सम्मान दिनुभएको छ, यो हाम्रो शब्द छैन तपाईँहरूलाई धन्यवाद दिने। यद्यपि तपाईँहरूमा हामी सबै पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम धेरै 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 आभार व्यक्त गर्दछौँ। तपाईँहरूप्रति ऋणी पनि छौँ हामी। म यस सन्दर्भमा हाम्रो उत्तमजी हुनुहुन्छ, विदुरजी हुनुहुन्छ, पार्टीका सम्पूर्ण जति पनि पङ्क्तिहरू हुनुहुन्छ, यहाँबाट जुन हिसाबले तपाईँले मत पठाउनु भयो, हामीलाई उत्कृष्ट मत पठाउनु भयो। धेरै मान्छेहरूले मत गन्दा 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 आउँदाखेरिमा चाहिँ नि माथिको होस उडिरहेको थियो, कतिजनाको निन्द्रा लागेन त्यो दिन, ननिदाउने धेरै मान्छे थिए भोट गन्दै गर्दै आउँदाखेरिमा है। कतिले फोन गरेर चाहिँ के भएको, हामी हार्छौँ कि के हो, हामी हार्छौँ कि के हो भन्ने सबै साथीहरूलाई थियो। अनि सबै साथीहरूलाई यहाँबाट हामी उकालो लाग्न थाल्यो हो। यहाँबाट उकालो लाग्न थालेपछि उकालो चढ्यौँ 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 होइन। अब उकालो चढाएर यहाँ पुर्याइदिनु भएको छ कि तपाईँहरूले अब काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा, ऐन बनाउने ठाउँमा तपाईँहरूले पुर्याउनु भएको छ। तपाईँहरूले गर्ने काम गर्नुभयो, अब हामीले गर्ने काम बाँकी छ। हामीले अब तपाईँहरूको लागि काम गर्नु बाँकी छ। तपाईँहरूले जुन सम्मान गर्नुपर्छ वास्तवमा यो हामीले कुनै दिन त्यसरी नै ऋण तिर्न आउनुपर्छ हामीले, त्यो भनेको कामबाट गर्ने हो, हामी गर्छौँ। यो सँगसँगै फेरि तपाईँहरू धेरै उत्साहित पनि नहुनुहोस्। अस्तिको मतगन्दा जस्तै हुन नि जरुरी छ। अस्ति हार्नुभयो, अस्ति सबै पार्टीले जित्यो। माथिबाट दुईवटा गन्दै गर्दाखेरिमा हाम्रो तारावाले जित्यो, रुखले पनि जित्यो होइन, सूर्यले पनि जित्दै जित्दै आयो, सबैले जित्दै जित्दै आयो, सबैले जित्यो। माथितिर हामीले हार्दै आयौँ है। अनि फेरि पछि अरूले हार्दै गयो, हामीले अन्तिममा जित्दै गयो। यो हार जितले एउटा मान्छेलाई सायद यो मत एकचोटि मेरो पालिका ज्वालामुखीबाट गनेको थियो भने त्यो बेलामा के हुन्थ्यो थाहा छ? हामीमा जित मात्रैको उन्माद हुन्थ्यो, हारेको महसुसै गर्थेनौँ। जिन्दगी त हार पनि हो नि, जिन्दगी कहाँ जित मात्रै हो, जिन्दगी त कहिले तल झर्छ कहिले माथि जान्छ, यही नै हो जिन्दगी। त्यस कारणले अस्तिको चुनावमा जसरी मत गरियो त्यसले हामीलाई संयमित हुन पनि सिकाएको छ, हार कस्तो हुन्छ भन्ने महसुस पनि गराएको छ। त्यस कारणले जिन्दगीमा सबै कुरा खोजेको कहाँ पाइन्छ र? पाइँदैन। कैयौँ कुराहरू खोजेर रोजेर पनि पाइँदैन, त्यो अरू कसैले पाइराखेको हुन्छ, आफूले चित्त बुझाउनु पर्ने हुन्छ। विकास निर्माणको सन्दर्भमा पनि तपाईँहरूलाई यति कुरा भन्न सक्छु, तपाईँले चाहेका र भनेका सबै कामहरू एकैचोटि हुनेवाला छैन, त्यो सम्भावना छैन। तर प्राथमिकताको हिसाबले हामी काम गर्छौँ, काम गर्नै आएको। तर यो मेरो वरिपरि, यो हाम्रो वरिपरि भन्ने भन्दा पनि आवश्यकताको आधारमा 1 रुपियाँ खर्च गर्दाखेरिमा 5जना मान्छेलाई फाइदा हुन्छ कि 10जना मान्छेलाई फाइदा हुन्छ। पहिलो काम 1 रुपियाँ खर्च गरेर 10जना मान्छेलाई फाइदा हुने काम पहिला गर्नु जरुरी छ। त्यस कारणले प्राथमिकताको आधारमा विकासका योजनाहरू पछि पनि छाउनी गरिन्छ। यद्यपि हाम्रो काम ऐन कानुन नियम बनाउने हो, तैपनि विकासका कामहरू गराउने कुराहरू पनि बजेट बनाउने, कार्यक्रम बनाउनेमा पनि हाम्रा केही रोलहरू हुन्छन् र भएका कामहरूलाई अनुगमन गर्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यसैले हामी अहिले भइरहेका यही वर्ष निर्माणमा रहेका कतिपय योजनाहरू होलान्, यसलाई टाइममा सक्नका लागि हाम्रो पहल कदमी रहन्छ। हामीले त्यो कोसिस पनि गरिराखेका छौँ। आजै मात्रै पनि यो तलको पुल हामी जहाँ त्रिपुरा सुन्दरी र गङ्गा जमुना जोड्ने पुल, पक्की पुल, त्यो तपाईँ भत्किन लागेको, त्यहाँ हामीले अनुगमन गऱ्यौँ, उत्नेखेरि कुरा गऱ्यौँ। त्यहाँ तल विद्युतको समस्या रहेछ, त्यहीँ उत्नेखेरि कुरा गऱ्यौँ, हाकिमहरूलाई कुरा गऱ्यौँ। भोलि अर्को टोली आउँदैछ, त्यहाँ छलफल गर्दैछ। त्यस कारणले यी कुराहरूलाई अलिकति हाम्रो, किनभने सेवा दिने काम त सरकारी निकायहरूले गर्ने, हाम्रा अफिसहरू छन्।
तर त्यसको अनुगमन गर्ने, सहजीकरण गर्ने, जनतासँग जोडाउने कामहरू हाम्रो हुन्छ। त्यो भूमिकाहरू हामी त्यो गर्छौँ। एउटा त्यो विषयहरू यहाँलाई भनौँ। अर्को विषयहरू यहाँका केही प्राथमिकता कुराहरू आएको छ, तपाईँले लेखेर पनि दिनुभएको छ। एउटा त यो पुलको कुरा एकदमै यहाँ कहीँबाट पुल हुनु पर्यो। यो चाहिँ कम्तीमा आफूमाथि एउटा पुल बनेपछि हामीलाई यातायातको लागि धेरै सहज हुन्छ भन्नुभएको छ। यो अहिलेदेखि होइन, पहिलादेखि भने हो, यो हामीले उठाएको छौँ। यो हामीले अब कति गर्न सक्छौँ हेरौँ, तर यो हाम्रो पनि उच्च प्राथमिकताभित्र रहेको छ। अब अर्को यहीँबाट अब माथितिर जाने बाटोको कुराहरू पनि भएको छ। यहीँ आउँदाखेरि मेरो सडकका कुराहरू पनि आएको छ। तर पालिकालाई वडा अध्यक्षज्यू प्रेम दाईहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो अनुरोध के हो भने सबै बाटो एकैचोटि काम गर्न सकिँदैन, तर पालिकाले 20 वर्ष 30 वर्षलाई हेरेर बाटोको रोडको मास्टर प्लान बनाउनु पर्यो। रोडको मास्टर प्लान चाहियो। हाम्रो 1 नम्बरको बाटो कुन हो, 2 नम्बरको बाटो कुन हो, 3 नम्बरको बाटो कुन हो, यो कुराहरू यहाँहरूले निर्धारण गर्नु पर्यो। त्यो पछाडि नियमित रूपमा बजेट हाल्न सजिलो हुन्छ। कहिले यो कमा हालेको छ, कहिले खमा हालेको छ, कहिले के गरेको छ, कुन बाटो 1 नम्बर हो त हाम्रो, कुन बाटो 2 नम्बर हो, त्यो प्राथमिकता तोक्ने काम पालिकाले। तर पालिकाले तोक्दा पनि जनताहरूको भेला राखेर सल्लाह गरेर तोक्नु पर्यो। अनि ओडा जोड्ने कुराहरू अर्को रहला। त्यहाँबाट आउँदाखेरि मूल सडकबाट सहायक सडकहरू कुन ओडामा आउने 1 नम्बर, ओडामा आउँदा नि 1 नम्बरको कुन, 2 नम्बरको कुन, 3 नम्बरको कुन भन्ने कुराहरू गर्नुपर्छ। यसको लागि म अनुरोध गर्छु, किनभने हामी 3 तहको सरकार छौँ, हाम्रो अलग अलग अधिकारहरू छ। यो अलग अलग अधिकारको बिचमा समन्वय गरेर हामीले काम गर्ने हो। त्यस कारणले योजनाको विषयमा तपाईँहरूलाई अर्को कुरा भन्छु। अहिले एकदमै योजना बनाउने बेला हो वडामा। अब तपाईँहरूको टोल भेला हुन्छ योजना छनौटको लागि, ठिक हो। अब हाम्रो 9 स्टेपको योजना तर्जुमा विधि हुन्छ। त्यसमा 9 स्टेपमध्ये सबैभन्दा पहिलो स्टेप भनेको, पहिलो ढोका भनेको तपाईँको टोलको भेला गर्ने हो। यो टोलमा कुन कुन योजना चाहिन्छ यहाँ टिप्ने हो, पठाउने हो। तपाईँले पठाएको योजनालाई फेरि वडामा बसेर उहाँले स्तरीकरण गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। अनि त्यो मध्ये 1 कुन हो, 2 कुन हो, 3 कुन हो, सबै कुरा, खानेपानी, स्वास्थ्य, शिक्षा, सबै कुराहरू, बाटो, सडक, पुल, सबै कुराहरू तपाईँ त्यहाँ जानुभयो। आयमूलक कामहरू, क्षमता वृद्धिका कामहरू, सबै कुरा त्यहाँ जान्छ। विकास भनेको तपाईँले याद गर्नुहोस्, विकास भनेको पुल बाटो मात्रै होइन। यो हुनाले क्षमता वृद्धिका कामहरू पनि, सशक्तिकरणका कामहरू पनि, हिंसा हुने कुराहरूलाई, महिला हिंसादेखि लिएर अरू हिंसाहरू हुने कुराहरूलाई रोक्ने कुरा पनि सबै विकासका कुराहरू। यो कुरा पनि लैजानु पर्यो। स्कुलमा खानेपानी छ कि छैन, टोयलेट छ कि छैन, स्वास्थ्य चौकीमा सुविधा छ कि छैन, सबै कुराहरूलाई हेरेर तपाईँले त्यहाँबाट छान्नुहोस्। उहाँहरूले छानेको योजना फेरि कहाँ जान्छ? पालिकामा जान्छ। पालिकाले फेरि त्यसलाई स्तरीकरण गर्छ। अनि पालिकाले स्तरीकरण गरेको योजनामा प्रदेशमा जाने योजना अनि सङ्घमा जाने योजना, पालिका आफैले गर्ने योजनाहरू हुन्छ, होइन? त्यसमा पनि कुन स्रोतबाट गर्ने भन्ने कुराहरू पनि रहला। त्यसैले मैले चाहिँ तपाईँहरूको एकदम सशक्त रूपमा रहनुहोस्। दाइले यसमा अलिकति एक हिसाबले अलिकति बढी मान्छेलाई सहभागी गराएर छलफल गराएर लगिदिनु भयो भने योजना छनौटमा त्यो सहिलो हुन्छ। र भोलि चाहिँ सानोतिनो योजना जति तपाईँहरूले मलाई लेखाउनु भएको छ नि, कति योजनाहरू चाहिँ वडाबाटै गर्ने खालको छ, कति योजना पालिकाबाट गर्ने खालको छ कि जुन कुरा हामी कहाँ जानै जरुरी हुँदैन, त्यो यहीँ नै गर्ने हो। त्यस कारणले एउटा काममा चाहिँ यो गर्नुहोस्। यो सँगसँगै तपाईँले अब अर्को कुरा, चुनाव अब हाम्रो भनेको 84 भन्दा अलिकति अगाडि चुनाव आउँछ होला, पक्कै पनि हामी केही अगाडि तान्छौँ होला भन्ने छ। अब आउने चुनावमा चाहिँ नि तपाईँले गतिलो मान्छे उठाउनुहोस्, गतिलो मान्छे ल्याउनुहोस्। यो कुरा पनि अहिलेदेखि विचार गर्न जरुरी छ। त्यो पनि तपाईँले पहल कदमी अहिलेबाट गर्नुहोस्। र अर्को तपाईँहरूलाई हामीले भन्ने कुरा चाहिँ के हो भने देशव्यापी रूपमा हामीले कम्तीमा दुईवटा कुरा चाहिँ हामीले देशव्यापी रूपमा उठाउँछौँ। एउटा हो भ्रष्टाचार चाहिँ नि देश बिगारेको भ्रष्टाचारले हो। त्यस कारणले भ्रष्टाचारको विरुद्ध सशक्त उठ्न जरुरी छ। त्यसमा तपाईँहरूको साथ जरुरी हुन्छ। हामीले मात्रै बोलेर भ्रष्टाचार रोकिनेवाला छैन, अनि नियम कानुनले मात्रै रोकेर पनि यो रोकिनेवाला छैन। नागरिक सचेत हुन जरुरी छ। त्यो हुनाले तपाईँ वरिपरि हुने कुनै पनि विकास निर्माणका कामहरूलाई तपाईँहरूले ध्यान दिनुहोस्। कति पैसामा आएको हो, कस्तो बन्ने हो, कहिले बन्ने हो, कहिले सक्नुपर्ने हो, त्यो सबै कुराहरू तपाईँले प्रश्न गर्ने गर्नुहोस्। त्यो सूचना तपाईँहरूलाई चाहिन्छ। यो कामहरूमा तपाईँले पहल गर्नुहोस्। दोस्रो कुरा, हामीले पाउने सेवा सुविधालाई एकदम सरलीकृत गर्ने, सहजीकरण गर्ने र त्यो चाहिँ सिस्टमले काम गर्ने हुनु पर्यो। यो बत्ती बल्दाखेरि पनि एउटा स्विच थप्नुभयो, थिच्नुभयो भने बत्ती बल्छ, तर हाम्रो सेवा सुविधा त्यस्तै हुनुपर्ने हो। यो बत्ती चाहिँ बाउले बाले बाल्ने, आमाले बाले नबल्ने हुन त हुनु भएन, जसले थिचे नि बल्छ यो बत्ती। भने हाम्रो सेवा सुविधाहरू पनि त्यसरी नै आउनुपर्ने बनाउने हो। क्रमशः हामीले खोजेको देश त्यस्तै हो। यो एकैचोटि हुँदैन, टाइम चाहिँ लाग्छ, तर सुरुवात हामी गर्छौँ। नभएको भन्ने नि होइन, अहिले फेरि छ, अहिले पनि धेरै कुराहरू भइराखेको छ। त्यसैले क्रमशः हुने कुराहरू हो, तर यसलाई एउटा गति दिने कुरा चाहिँ कुन गतिमा लैजाने, कुन गियरमा गाडी चलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो चाहिँ हामी अलिकति गियर बढाउने काममा चाहिँ हामी काम गर्छौँ भन्ने हामीलाई लागिराखेको छ। फेरि यहाँहरू सबैजनालाई तपाईँहरूले हामीलाई प्रश्न गर्ने कामहरू पनि गर्नुहोस्, ठिक ठाउँमा लैजाने काम पनि गर्नुहोस्।
सचेत बनाउने काम पनि गर्नुहोस्, सहयोग गर्ने काम पनि गर्नुहोस्। तपाईँ हामी सबै मिलेर बनाउने हो देश, ठाउँ। त्यहाँदेखि हामी सबै मिलौँ, एकजुट हौँ, यो ठाउँ बन्छ भन्ने पूर्ण विश्वास छ, हामी बनाउन सक्छौँ। फेरि यो साह्रै न्यानो स्वागतको लागि राति राति कुटेर गर्नुभएको जुन स्वागत छ त्यसप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।